देशका इतिहासहरूमा राजनैतिक परिवर्तनहरू र निर्वाचनहरू आवधिक घटना हुन्, तिनले प्रगतिको ग्यारेन्टी गर्दैनन्। है सर, अन्जनजी पनि हुनुहुन्छ, तपाईँ त अर्को अध्यक्ष हुनुहुन्छ होइन? म आशा गर्छु कि जब तपाईँले अध्यक्षता ग्रहण गर्नुहोला, तपाईँको अर्को विपक्षी पनि हुनुहुन्छ कोही? तपाईँ नै हो, पक्का हो? हामी यस्तो अध्यक्षलाई देख्ने मौका पाऊँ यो देशमा। मन, वचन र कर्मले त को पो एक हुन्छ र हामी त छैनौँ, तपाईँ कहाँबाट हुनुहुन्छ होइन? तैपनि सत्य र वास्तविकता र औपचारिकताको बीचमा यति धेरै खाडल पनि नहोस् कि सुन्नेलाई तपाईँको कुनै पनि कुरा पत्यार नलागोस्। म तपाईँलाई बधाई दिन्छु, शुभकामना दिन्छु र प्रार्थना गर्छु। तपाईँलाई प्राइभेट सेक्टरको हालत थाहा छ नि होइन? अहिले मैले बढी बोलिरहेको छु, एकचोटि उठिदिनुहोस् न त, उठेर एकचोटि ताली बजाउनुहोस् न, पत्याउनुहुन्छ भने पनि। अनि हलमा बसेको नेताजी, हाम्रो युएमएलको लिडर देख्दैछु, के अर्थ छ? अलराइट, त्यति मैले भन्नै पर्ने थियो। सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, तपाईँलाई देखेर असाध्यै खुसी लाग्यो। अदालत र प्रेस दुईटा निशस्त्र शक्ति हुन्। राजनीतिको दौरानमा दलहरू सत्तामा आइराख्छन्, गइराख्छन्, कहिले झिनो मतले आउँछन्, कहिले ठुला मतले आउँछन्। अहिले त प्रसन्नताको कुरो छ कि हाम्रै मित्रको अध्यक्षतामा जुन दल छ, रविजी आउनुभएको छ, रासोपा आएको छ, बालेनजी प्रधानमन्त्री हुनुहुन्छ। यहाँ हामी वर्ष पुरुषको कुरा गर्दैछौँ, उहाँ टाइममा पनि नोमिनेट हुनुभएको छ। केही वर्षहरू अगाडि नेपालमा सिएनएनमा पुष्पा बस्नेत हुनुहुन्थ्यो, त्यो पनि नबिर्सिनुहोस्। हाम्रो भास्करजी अगाडि हुनुहुन्छ, उहाँको 20 वर्षपछि पनि मैले पुष्पा बस्नेतको भिडियोलाई अस्ति भर्खर हाल्दाखेरि 1 लाख लाइक आउँदाखेरि मलाई पनि त्यो कस्तो हुन्छ भनेर अन्दाज छ। सम्माननीय सपनाजी, जब जब अत्याधिक मत कसैलाई प्राप्त हुन्छ त्यसको मात लाग्न सक्छ, त्यो स्वाभाविक हो। फेरि यो मैले कुनै पार्टी विशेषलाई भनेको होइन। म जीवनको त्यो मुकाममा छु, त्यो उमेरमा छु जहाँ एउटा भनाइ छ, जब महत्वाकांक्षा र जवानीको भेल बगिसक्छ, केही पाउने भए वा गुमाउने लोभबाट मान्छेलाई अलिकति भए पनि पर बस्ने मौका मिल्दछ। त्यो उमेर जीवनको त्यो गोधुलीको साँझ एक हिसाबले भन्ने हो भने काल पर्खने समय हो, अर्को हिसाबले भन्ने हो भने सत्यलाई त्यसको सबैभन्दा नग्न रूपमा हेर्ने मौका पनि हो। त्यो दुईटा मध्ये जुनसुकै बाटो छाने पनि हुन्छ। अदालत र प्रेस यस्ता शक्ति हुन्, निशस्त्र शक्ति हुन्, जसले कसैलाई पनि मात लाग्नबाट रोक्न सक्छ, रोक्नु पर्छ। त्यसैको निम्ति यिनीहरू आधुनिक समाजमा बनेका हुन्। इन्डियन एक्सप्रेसको एउटा इतिहास छ। भारतमा सत्ताहरू आए गए। यहाँ युवराजजीलाई देखेको थिएँ, मेरा मित्र कता, उहाँ चाहिँ नि काम पनि गर्नुहुन्छ त्यसमा। मैले एउटा इन्डियन एक्सप्रेसको भास्करजी, यो हालसालै मोदीजीको जो प्रचण्ड बहुमतको सरकार थियो त्यसमा भारतका प्रधान न्यायाधीश सपनाजी जस्तै मुख्य अतिथि हुनुहुन्थ्यो। इन्डियन एक्सप्रेसको सम्पादकले भारतका प्रधान न्यायाधीश, तत्कालिक प्रधान न्यायाधीशलाई अगाडि राखेर के भन्नुभयो भने, जब सबतिर बत्ती निप्छ त्यस बखतमा हामीले नर्थ स्टारलाई हेरेर, नर्थ स्टार भने ध्रुव तारालाई हेरेर अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। र प्रेसको हकमा नर्थ स्टार भनेको सर्वोच्च अदालत हो, जसको प्रधान न्यायाधीश पदमा तपाईँ चाँडै आसीन हुनुहोस्, हाम्रो शुभकामना छ। वरिष्ठताको नियम त सबैले मानेकै छन् नेपालमा। म समाप्त गर्दैछु। आर्थिक क्षेत्रको हकमा कुनै लम्बे चौडे व्याख्याको आवश्यकता छैन। Political changes and elections are periodic, but the progress is optional. किनभने अर्थ क्षेत्र एउटा यस्तो विषय हो जो विषयलाई भावनाहरूसँग त्यति मतलब हुँदैन। सेमिनारमा हुन सक्छ, होइन त ढकालजी, त्यति त म गलत भन्दैछु? Am I wrong sir? ताली त बजाइदिनुहोस् न एकचोटि। जबसम्म हामीले सत्यलाई त्यसको नग्न रूपमा र नग्न रूपमा नभए पनि अर्धनग्न रूपमा अथवा औपचारिकताको रूपमा नभए पनि त्यसको वास्तविकताको रूपमा चिन्न सक्दैनौँ, ती देशहरूको आर्थिक विकास सेमिनार, कोठे बहस र हलहरूमा मात्र हुन्छ। तपाईँहरूलाई फेरि यो भ्रम नपरोस् कि म आशावादी छैन भनेर। यो अहिले जुन परिवर्तनहरू भएका छन् त्यसले हामीलाई एउटा ठुलो आशा दिलाएको छ। मलाई यो सुविधा छ, किनभने मैले त रवि लामिछानेजी अथवा बालेनजीलाई खुसी पार्नु पर्दैन नि, होइन? त्यसकारण म सत्यलाई अलिकति सजिलोसँग भन्न सक्छु। हिजो खुसी नपारेको हुनाले आज खुसी पार्न पनि पर्दैन। हामीले यो दुईटा कुरामा ख्याल गऱ्यौँ भने बाटो अगाडि बढ्छ। एउटा प्रेसको निम्ति र अदालतको भूमिकाको निम्ति म सम्माननीय सपना मल्लजी मार्फत सम्पूर्ण न्यायिक क्षेत्रलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामी पत्रकारहरू पनि आगामी दिनहरूभन्दा अलिकति बढ्ता, हामी त अब हामी प्रेसबाट रिटायर भयौँ भन्दैमा कुनै साहसी पत्रकार रिटायर हुँदैन, नयाँ नयाँ पुस्ता आइरहेको छ। हाम्रो कलममा मसी सिद्धियो भन्दैमा त्यो मसी त्यहीँ सिद्धिँदैन। हामीहरू पञ्चायतमा जसरी उभिएका थियौँ त्यसरी उभिने मान्छेहरू, सत्यलाई सत्य, झुटलाई झुट भन्न सक्ने मानिसहरू मानव जातिको इतिहासमा एउटा प्रवाहको रूपमा आइरहेको छ। त्यो आउन सकोस्, किनभने पनि हामी यहाँ थुप्रै पत्रकार मित्रहरू छौँ। यो पेसाका तमाम कमी कमजोरीहरूका बावजुद यसको आफ्नै सुन्दरता छ। यो पेसाले मात्रै यस्ता मानिसहरू जन्माउन सक्छ जसले अगाडि चिजहरूलाई प्रष्टतापूर्वक भन्न सक्छन्। यहाँ मैले सम्पूर्णताको दाबी गरिराखेको छैन। म यो पूर्णताको, दोषरहित मान्छेको, खोटरहित सरकारको, खोटरहित प्राइभेट सेक्टरको कल्पनामा हुर्केको मान्छे होइन। डेभल र डिभाइन एउटै शब्दबाट आउँछन्, त्यसको रुटबाट होइन। त्यो हुन सकोस्। अब वर्ष पुरुष जो हुनुहोला उहाँलाई शुभकामना छ। वर्ष पुरुष, वर्ष महिला को हुनुहुन्छ मलाई थाहा पनि छैन, मैले सुनेको पनि छैन। स्तम्भ लेखक भनेको योगेशजी, सायद तपाईँलाई यस्तो थाहा नै छ, प्रधान सम्पादकहरूले स्तम्भ लेखकलाई यसकारण ल्याउँछन् अथवा झेल्छन् भनौँ। त्यसका आफ्नै फाइदा र नोक्सानहरू छन्, तर it's a beautiful working with you Yogeshji, तपाईँप्रति म अनुग्रहित छु। अब वर्ष पुरुष अथवा वर्ष महिला जो आयो भने पनि यहाँ जो चारवटा नाम दिएको छ त्यसमा जो आयो भने पनि एउटा परम्परा हो। जतिसुकै ठुलो व्यक्तित्व भयो भने पनि हामीहरू सबै एक क्षणका पाहुनाहरू मात्रै हौँ। Everybody dies, whether young or old, today or tomorrow. हिजो पनि यो देशमा CNN को हिरो आउनु भएको थियो पुष्प बस्नेत। फरक यति मात्र छ कि आज 20 वर्षपछि पनि उहाँको पिक्चर जसरी मैले, भास्करजी तपाईँ त मिडियामा रुचि राख्नुहुन्छ, अस्ति भर्खर पोस्ट गर्दा 100,000 लाइक्स हुन त लाइक्स डिसलाइक गर्ने केही हुने होइन, त लाइक गर्ने जमाना भएकोले मैले तपाईँलाई स्मरण मात्रै गराइदिएको। हामी 20 वर्षपछि पनि आजका वर्ष पुरुषहरूलाई, वर्ष महिलाहरूलाई त्यतिकै आदर नभनौँ, किनभने यो युगमा त्यो सम्भव नै छैन। We love to find faults होइन, तैपनि एउटा पछाडि फर्केर हेर्दा सन्तोषको रूपमा हेर्न सकौँ। उहाँहरूलाई पनि बधाई छ। र त्यो दुईटा क्षेत्रलाई अन्जनजी, वैश्य युगमा थुतुनोले मानिसले जेसुकै कुरा गरे पनि, अब त अमेरिकामा राष्ट्रपति यस्तो आउनुभएको छ जसले हर चिज गरेपछि मलाई के पाउँछ भन्छ, वाट्स the swap भन्ने उहाँको फेमस सेन्टेन्स छ। म एउटा भारतमा धेरै ठुलो जर्नलिस्टलाई चिन्छु अमेरिकाको, व्हाइट हाउससम्म एक्सेस भएको, उहाँले भन्नुभएको यो पोलिसी के भन्यो भने लामो कुरै गर्दैन, वाट्स the swap भनेर यो गरे बापत मैले के पाउँछु भनेर सोध्छ होइन। सो आगामी दिनहरूमा तपाईँलाई शुभेच्छा छ। अघि मैले जो तपाईँलाई खतरनाक गहिरो लाइन भने शुभकामनाले बेरिएर म तपाईँलाई यो लाइन फर्काउँदैछु। तपाईँको कार्यकालमा मन्त्री प्रधानमन्त्रीसँग त उठबस भइ नै हाल्छ ढिलो चाँडो, किनभने अर्थ क्षेत्रसँग तार नजोडिएको कुनै क्षेत्र हुँदैन, चाहे त्यो मिडिया होस् होइन। रेडबुल छ र यो भइरहेछ अब भोज अहिले एकछिनपछि, म चाहिँ खान्न तर अहिले, किनभने मलाई पैसा दिइसकेको छ होइन, रेडबुलले दिएको होइन हाम्रो सुरेशजीले। तपाईँलाई जाने बेलामा म सिरियसली भन्छु, दुईटा तपाईँले एउटा क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँलाई शुभकामना छ। अर्थ सचिव गइसक्नुभयो, अर्थमन्त्रीजीलाई नै भनौँला अथवा सत्तारूढ पार्टीको सभापतिलाई भनौँला अथवा हाम्रो लिमाजी हुनुहुन्छ, एमपी होइन तपाईँ, आरएसपीको हो, तपाईँको पिताजी पनि अर्थमन्त्री हुनुहुन्थ्यो होइन। एउटा रियलिस्टिक ग्राउन्डमा आउँ, सबैले मिलेर योगदान गरौँ। यो आशाको जुन वातावरण अहिले आएको छ यसलाई कायमै राख्ने किसिमको क्रियाकलाप गरौँ र त्यसमा अन्जनजी तपाईँको जिम्मेवारी छ। स्पिक पुरा सत्य नभने भने पनि लगभग लगभग सत्य कुरा गर्नुहोस् न। अहिले पनि मैले तपाईँलाई सबै त बताएको छैन नि होइन। अनि जाँदा जाँदै फेरि चन्द्रजी होइन, कयौँ एफएनसिसिआईका यस्ता चेयरम्यानहरू हुन्छन् फिक्कीका, अथवा हाम्रो कयौँ सचिवहरूलाई रिटायरपछि बुद्धि आउँछ होइन, ज्ञान दिन थाल्छ नि हाम्रो पोस्टबाट गएपछि। You can still contribute as a major industrialist of the country. म यति भन्छु र बिदा हुन्छु। र सपनाजी तपाईँलाई शुभकामना छ, तपाईँको अगाडि बोल्ने मौका पाएँ। Thank you, thank you very much. एउटा कुरा जाने बेलामा भनिदिन्छ है, यहाँ हाम्रो समाज कस्तो छ भने नि, यहाँ हामी दोष पत्ता लगाउन चाहिँ एकदम उज्यालो हुन्छ होइन, प्रशंसा गर्न ताली बजाउन अलिकति हिचकिचाउँछौँ है। Don't do that, मलाई बजाउनु पर्दैन।
Red Bull presents शिलापत्र वर्षव्यक्ति 2082 in association with the Governor, Vatsalya.
समाचारको सातै रङ्ग यो हो शिलापत्र, यो हो शिलापत्र।